समिति गठन कार्यक्रमको सङ्घारमा छौँ। यो कार्यक्रमको सञ्चालनमा म बिष्णु सुबेदी रहेको छु र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि पोखरा महानगर नगर युवा परिषदका कार्यकारी उपाध्यक्ष आदरणीय सन्तोष न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अध्यक्षको अनुमतिले मैले यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता गरिदिनु हुनका लागि पोखरा महानगरपालिका वडा नम्बर 14 का आदरणीय अध्यक्ष श्री बोध बहादुर कार्कीज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता गरिदिनु हुनका लागि पोखरा महानगर वडा नम्बर 14 का वडा सदस्य आदरणीय गोपाल प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि वडा सदस्य आदरणीय कृष्णहरि काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाइ, तपाईँ बस्नुभयो? त्यो इलायची किने,
त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वडा सदस्य आदरणीय दिदी दिलमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मसलाहरू हाल्नुहोस् क्या, कागती हालेर 30 कप चिया होइन। अनि हाल्नु बिस्कुट छ नि, 20 रुपियाँ त्यहाँबाट प्याकेटबाट बिस्कुट ल्याउनु र 10 रुपियाँको बिस्कुट, 10 रुपियाँको बिस्कुट ल्याउनुहोस् एउटा, 30वटा होइन।
अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडामा भर्खरै मात्रै वडा सचिवको जिम्मेवारीमा नयाँ आउनुभएका आदरणीय सचिव सर नुमानाथ पात्रे सरलाई मैले हार्दिक अनुरोध गर्दछु।
त्यहाँबाट लिएर आएर अनि आधा घन्टाभित्रमा यहाँ ल्याउनुहोस् है हलमा है,
र
चाँडो।
यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नगर युवा परिषदका कार्यकारी सदस्य प्यारो भाइ कीर्तन काफ्लेलाई हार्दिक वाग्लेलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि महानगर नगर युवा परिषदको लागि यसै वडाबाट सिफारिस भएर जानुभएको प्यारो भाइ मिलन पौडेललाई अनुरोध गर्दछु। र अतिथिको रूपमा हाम्रो यो 14 नम्बर वडालाई अतिथिको रूपमा यो कार्यक्रममा उपस्थित हुनुभएको छ पोखरा महानगर नगर युवा परिषदको सदस्य सरस्वती पुरीलाई अनुरोध गर्दछु। यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडाका खेलकुद विकास समितिका अध्यक्ष आदरणीय शंकर जी सी ज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस वडाका समाजसेवी गर्दछु। त्यसपछि हामी फर्मल कार्यक्रम, यो कार्यक्रमको बारेमा अध्यक्षले भन्नुहुनेछ र हामी प्रमुख अतिथि पुनः दिनेछौँ है।
समृद्ध नेपालका लागि स्वास्थ्य, कर्मठ र उद्यमी युवा, पोखरा महानगरपालिका वडा युवा परिषद वडा नम्बर 14 गठन कार्यक्रम मिति 2081 चैत्र 25 गते सोमबार, समय दिनको 1 बजे, स्थान वडा 14 को कार्यालय झिनेडाँडा, आयोजक नगर युवा परिषद पोखरा महानगरपालिका। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय अध्यक्षज्यूलाई। हाम्रो यस कार्यक्रममा बसेर पुरै समय बसेर यस कार्यक्रमको अभिभावकत्व ग्रहण गरिदिनुहुनेछ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो आजको खास कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको विभिन्न नीति नियम, कार्य विधिहरू लगायत यो कार्य सञ्चालन सम्पादन र काम कर्तव्य अधिकार जुन आज समिति बन्दैछ यो विषयमा आफ्नो बारेमा प्रश्न पारिदिनु हुनका लागि पोखरा महानगर नगर युवा परिषदका।
यतिकै सक्नुहुन्छ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका नगर युवा परिषदको कार्यकारी सदस्य बिष्णुमाया सुवेदीज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 14 का वार्डाध्यक्ष बहादुर कार्कीज्यू र वार्ड सदस्य सम्पूर्ण विशेष अतिथिज्यूहरू, हाम्रो नगर युवा परिषदमा काम गरिराख्नुभएका सदस्य साथीहरू र विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्दै यो भेलासम्म तपाईँहरू आउनुभएको छ। म तपाईँहरूलाई सर्वप्रथम शब्दद्वारा हार्दिक स्वागत गर्न चाहन्छु। सँगसँगै तपाईँले यो कार्यक्रममा आउनुभएकोमा महानगरपालिकाको तर्फबाट हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। साँच्चीकै अहिले देशमा नेगेटिभिजम एकदमै फैलिएको छ। नकारात्मक कुराहरू गर्ने, नकारात्मक तरिकाले चाहिँ विरोध गर्ने, कहिले पनि विकल्पको कुरा नगर्ने, जहिले पनि चाहिँ अनावश्यक रूपमा विरोध गरेर सरकारलाई चाहिँ अप्ठ्यारो मात्रै पार्ने, कहिले पनि प्रोडक्टिभ कुरा नगर्ने, त्यस्तो खालको परिवेशमा युवाहरूको क्षेत्रमा काम गर्नुपर्छ र युवाहरूलाई कमसेकम राष्ट्र निर्माणमा लगाउनुपर्छ। यो देश बनाउने जिम्मा हाम्रो युवाहरूको हो भन्ने हिसाबले चाहिँ पोखरा महानगरपालिकाले 2075 सालमा कार्यविधि बनाएर यो चाहिँ युवा परिषद गठन गरेको हो। त्यसपछि त्यो कार्यविधि आइसकेपछि एउटा कार्यकाल एकजना चाहिँ हाम्रो हरिबोल गौतमज्यूले नेतृत्व गरेर त्यो कार्यक्रम सकिसकेपछि फेरि मेरो नेतृत्वमा चाहिँ युवा परिषद फेरि निर्माण गर्ने गरी योभन्दा 1.5 वर्ष अगाडि हामीले चाहिँ युवा परिषद सञ्चालन गर्दै आइरहेका छौँ। आजको सन्दर्भ चाहिँ वार्ड नम्बर 14मा गठनको सन्दर्भ हो। त्यसैको प्रिफेसमा रहेर हामीले 14 नम्बर वार्डभित्र युवाहरूलाई अझै सशक्तिकरण गर्नका निम्ति राज्यले ल्याएका विभिन्न पोलिसीहरू जनताको माझमा, युवाहरूको माझमा पुर्याउनका निम्ति एउटा पुलको रूपमा र वार्ड अध्यक्षले एक्लो त उहाँ खट्नुभएकै छ, लाग्नुभएकै छ, होइन? वाडा कार्यालयले आफ्नो हिसाबले तयारी त गरेकै छ, वाडा सदस्यहरू लाग्नुभएकै छ, होइन? वाडा चाहिँ सरकारका विभिन्न अङ्गहरू यो देश बनाउनका निम्ति लाग्नुभएकै छ, तर स्वस्फूर्त रूपमा स्वयंसेवकीय भूमिकाको हिसाबले युवाहरू चाहिँ जोडिने, युवाहरू लाग्ने एउटा प्लेटफर्म पनि बनाऊँ जसमा चाहिँ साँच्चीकै युवाहरूले चाहिँ के चाहन्छन्, कसरी योजनाहरू, कुन कुन योजनाहरूले युवाहरूको क्षेत्रमा चाहिँ राम्रो गर्छ भन्ने हिसाबले आफैले योजना छनौट गर्ने, आफैले बजेट एलोकेट गर्ने, आफैले चाहिँ कार्यक्रम मितिहरू बनाउने, होइन, सरकारलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्ने यो खालको चाहिँ संरचना आवश्यक पर्छ भन्ने हिसाबले हामीले आजको यो कार्य जिम्मेवारी खोसिन्छ। यस्तो सेन्सिटिभ हुन्छ राज्यका निकायहरू। तसर्थ हामी यो निकायमा आएर काम गर्ने कुरा पनि सेन्सिटिभ छ। हुन त मन्त्रीहरूको के अरे गाडी घोडा हुन्छ, होइन, पछाडि पछाडि सहयोग गर्ने मान्छेहरू हुन्छन्, टन्न बजेट हुन्छ, टन्न क्षेत्राधिकार हुन्छ, काम गर्ने ठाउँ हुन्छ। हाम्रो चाहिँ त्यस्तो हुँदैन। हामी स्वयंसेवकीय भूमिकाबाट यहाँ काम गर्छौँ। एउटा त जुरिस्डिक्सन कम श्रिन्चिङ हुन्छ, अलिकति सानो बनाइएको हुन्छ। जस्तो वार्ड अध्यक्षज्यूले वार्ड अध्यक्ष हुनुभन्दा अगाडि कति धेरै कुरा बोल्न, भन्न, विरोध गर्न, सबै कुरा गर्न पाउनुहुन्थ्यो। तर अहिले पदमा आइसकेपछि अब उहाँले भन्नुभयो भने हामीले नै यो त कहाँ हुने गलत भयो, तपाईँले बोल्नै हुँदैन यस्तो हुन्छ, त्यो भयो जिम्मेवारी। तर के गर्नु हुँदैन भन्दाखेरि आफ्नै वार्ड अध्यक्षले गरेको निर्णय होइन यो भन्न पाइएन, यो कुरा गलत भयो भन्न पाइएन, गलत भयो भन्न पाइन्छ, वार्ड अध्यक्षज्यूसँग पाइन्छ। वा हामीले त्यसरी गलत तरिकाले चाहिँ कुनै पनि समाचारहरू आइरहेका छन् भने पनि त्यसलाई खण्डन गर्ने, होइन, त्यसलाई गलत साँच्चै चाहिँ तपाईँहरूसँग होइन। अनि वाडाले चाहिँ युवाका क्षेत्रमा काम गर्ने सन्दर्भमा अहिले वाडा अध्यक्षज्यूले बोल्ने बेलामा पनि भन्नुहुन्छ, वाडा अध्यक्षज्यूले काम गर्ने सन्दर्भमा के कति बजेट चाहिँ युवाहरूको क्षेत्रमा छुट्याउनुहुन्छ, तपाईँहरूको पर्फर्मेन्समा भर पर्ने होला, तपाईँहरूले आएका योजनाहरूमा भर पर्ने होला, तपाईँ हामीले चाहिँ कतिको वातावरण बनाउन सक्छौँ, कतिको पकाउन सक्छौँ, होइन, र कतिको हामीले राम्रा चाहिँ योजनाहरू प्रस्तुत गर्न सक्छौँ, त्यो कुरामा चाहिँ हाम्रो बजेट भर पर्छ। वाडाले चाहिँ हामीलाई चाहिँ बजेटको व्यवस्थापन गर्छ, तर के गर्दैन, जस्तो कार्यालय गर्दैन, तपाईँहरूलाई छुट्टै कुर्सी गर्दैन, होइन, छुट्टै केही सेवा सुविधा तलब भत्ता गर्दैन, कुनै बैठक बसेको भत्ता नो, के पनि त्यस्तो खालको बजेटहरू चाहिँ यसमा हामीले त्यस्तो दिने गरी हाम्रो रिसोर्स चाहिँ सुनिश्चितता भएको छैन। अब भयो भने त फेरि पाइ नै हालिन्छ, होइन, तर भएको चाहिँ छैन, यो कुरा जानकारी होस्। र अनि यसमा जोडिएपछि के हुन्छ भन्दाखेरि महानगरपालिकाका विभिन्न कार्यक्रमहरूको सूचना हामीलाई इन्डाइरेक्ट के अरे डाइरेक्ट मेथडबाट चाहिँ तपाईँ हामी त एउटै समूहमा बस्छौँ, एउटै चाहिँ परिवारभित्र इनरोल हुँदैछौँ भने त्यो चाहिँ सूचनाको पहिलो एक्सेस तपाईँहरूलाई हुन्छ नै हुन्छ। अनि वाडाले कुनै योजना बनाउँदैछ भने पनि त्यहाँ तपाईँहरूको इनपुट हुन्छ नै हुन्छ। यस्तो खालको चाहिँ अलिकति। अनि युवा सशक्तिकरण भन्दै गर्दाखेरि युवाले आफैले के कस्ता योजनाहरू ल्याउँछ त नि, त्यो पनि हामीले चेक गर्नेछौँ। हामीले जस्तो हामीले दिन्छौँ नि त महानगरपालिकालाई, होइन, जस्तो हामी युवा परिषदमा छौँ भने हामीले चाहिँ युवा मेयर साहबलाई, उपमेयरज्यूलाई हामीले गएर भन्छौँ यो योजना छ हामीसँग, यो योजना कस्तो लाग्यो तपाईँलाई, यदि राम्रो लाग्यो भने बजेट हाल्नुहोस्, युवाहरू चाहिँ यो चाहन्छ भनेर हामीले भन्छौँ। त्यस्तै वाडा अध्यक्षलाई तपाईँहरूले भन्नुहुनेछ। यसरी चाहिँ हामीले काम गर्ने मेकानिजम यो हुन्छ। हामीसँग सञ्चालन कार्यविधि 2075 छ, तपाईँहरूले अनलाइनमा हेर्न सक्नुहुन्छ। यसको दुईचोटि संशोधन भएको छ। त्यो संशोधित कुरा त्यति धेरै हाम्रो युवा परिषद, वाडा युवा परिषदसँग सम्बन्धित छैन, तसर्थ त्यो पुरानो डकुमेन्ट तपाईँले हेर्नुभयो भने हाम्रो क्षेत्राधिकारको बारेमा बुझि नै हाल्नुहुन्छ। जस्तो अघि हामीले चाहिँ यहाँ के अरे खेलकुद परिषदको चाहिँ को हुन्छ, खेलकुद विकास समिति, हजुर, उहाँ भए जस्तै अब हामीले चाहिँ युवा विकास समिति बनाउनुपर्छ। धेरै कुरा त उहाँले प्र्याक्टिसै गरेर चाहिँ आइसक्नु भएको छ, होइन, उहाँको पनि केही एक्सपिरियन्स सुन्न पाएको भए अझै राम्रो हुन्थ्यो, तर समय पुग्यो भने हामी सुनौँला पनि। यो समिति गठन गर्ने बेलामा तपाईँहरूले कुनै पदाधिकारी कुनै पद लिनका निम्ति केही त्यस्तो मेहनत गर्नु पर्दैन, चुनाव यस्तो केही गर्नु वार्ड अध्यक्षज्यू यहीँ भएको बेला कहाँ के को चुनाव होइन, यो त सबै हामीले एकअर्कालाई चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ होइन। तपाईँ अगाडि बढ्नु न, तपाईँले गर्दा राम्रै हुन्छ होइन, तपाईँले जतिको मान्छे अगाडि आउँदाखेरि ठिकै होला भन्ने हिसाबले एकाअर्कालाई चाहिँ सहायतापूर्ण हिसाबले एउटा समिति निर्माण गर्छौँ। समितिमा अध्यक्ष सचिव जे भए पनि सदस्यसम्मको क्षेत्राधिकार सेम नै हुन्छ, त्यस्तो धेरै केही डिफ्रेन्ट हुँदैन। थोरै कहिलेकाहीँ सहजीकरण गरिदिने कुरा, कहिलेकाहीँ कार्यक्रम चलाउने बेलामा सहयोग गर्ने कुरा यति मात्रै हुन्छ। हामीले यसलाई त्यसरी नै बुझौँ। जिम्मेवारी हाम्रो ठुलो छ, पद हाम्रो खासमा त्यति धेरै महत्त्वको विषय चाहिँ होइन। हामी पदमा भएनौँ भने मानौँ यहाँ 15 जनाभन्दा धेरै हुनुहुन्छ, सबै त पदमा अट्ने नसक्ने स्थिति हुनसक्छ। एक दुईजना हामीले अरू बाहिरी मान्छेहरूलाई पनि भेग मिलाउन, क्षेत्र मिलाउन, जाति जनजाति होइन, दलित, अपाङ्ग, अल्पसङ्ख्यक मिलाउनका लागि पनि त हामीले एक दुईवटा सिट खाली राख्नु पर्ला होइन। यहाँ भइराखेको साथीले पनि खाली राखेर चाहिँ जानु तपाईँहरू भन्न मिलेन, किनभने त्यो खाली राखे पनि नराखे पनि, समितिमा भए पनि नभए पनि यो पोखरा महानगरपालिका बनाउने कुरा, यो 14 नम्बर वडा बनाउने कुरा त हामी सबैको जिम्मेवारी हो नि। त्यो हिसाबले तपाईँहरूले बुझ्नुहुनेछ र यो समिति गठनमा सहजीकरण गरेर आज हामी खुसीका साथ यो समिति निर्माण गरेर यहाँबाट जानेछौँ। यही कुरा अनुरोध गर्दै मेरो आफ्नो कुरा यही टुङ्गाउँछु। केही कन्फ्युजन छन् भने हामीले डाइरेक्ट इन्डाइरेक्ट मेथडबाट चाहिँ हामी छलफल गरेर टुङ्गाउन सक्छौँ। धन्यवाद।
अध्यक्ष कार्यक्रमको अध्यक्ष उहाँले सबैजनालाई स्वागतसहित यो हाम्रो सञ्चालन कार्यविधि जुनसुकै काम पनि हामीले चलाउनको लागि रीतिविधि पद्धति रहनुपर्छ र युवा परिषद पोखरा महानगरको सञ्चालन कार्यविधि केही समराइज गरेर यहाँहरू सामु भन्नुभयो र अलिकति प्रष्ट हुनु भएछ पक्कै पनि, किनभने यत्तिको युवाहरूको जमघट भएको ठाउँमा यहाँ सबैजना जिम्मेवार पनि हुनुहुन्छ र युवा उमेर भनेको अलिकति उत्सुक हुने उमेर हो। म कहाँ जाँदैछु, के कार्यक्रममा जाँदैछु, त्यहाँ गएर के कुरा राख्ने भनेर अलिकति अलरेडी सोचेर पनि आएको हुनुहुन्छ। त्यो कारणले र अब हामी ढिला नगरिकन जहाँसम्म लाग्छ आदरणीय अध्यक्षज्यूले एउटा खालको होमवर्क पनि गर्नुभएछ कि जस्तो लाग्छ। सबै यस वडा नम्बर 14मा रहनुभएका सबै हिसाबले हामीले समावेशी बनाउनुपर्छ। त्यो कार्यविधिको बारेमा अलिकति सन्तोष सरले भनिसक्नु भएको छ र थोरै जोड्नु पर्दाखेरि अब हाम्रो संविधानमै व्यवस्था भए अनुसार कम्तीमा पनि 33% महिला सहभागिताको कुराहरूदेखि लिएर दलित, जनजाति, जातीय रूपमा अनि भौगोलिक रूपमा पनि होइन, भेगीय हिसाबले पनि, अनि अब अपाङ्ग विभिन्न अरू क्षेत्रहरू।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी नगर युवा परिषदका सदस्य विष्णुमाया सुवेदीज्यूलाई। आजको यस कार्यक्रमका अध्यक्ष एवं नगर युवा परिषदका उपाध्यक्ष सन्तोष न्यौपाने भाइ, त्यसरी नै हाम्रा वडा सदस्य ज्यूहरू, तिनजना वडा सदस्यज्यूहरू, हाम्रो वडा सदस्यज्यू, युवा परिषदका सदस्य कीर्तन भाइ लगायत सबै युवा भाइहरू, हाम्रो समाजवादी पार्टीका हाम्रो बलबहादुरजी लगायत कृषि सञ्जालका अध्यक्ष शिवशङ्करजीज्यू, समाजसेवी क्लब हाम्रो सैलेश बानियाज्यू, हाम्रो पत्रकार रामजी जी सी लगायत सम्पूर्ण 14 नम्बरका युवा भाइहरू, सर्वप्रथम त पोखरा महानगरपालिकाको बोर्ड बैठकबाटै भनौँ, हामीले मेयर साहबको अध्यक्षतामा भएको बोर्ड बैठक र 33 वटा अध्यक्षहरू र 8वटा सदस्यहरू र उपमेयर अनि कार्यकारी अधिकृत भएको बोर्ड बैठकले हामीले जसरी कृषि सञ्जाल, खेलकुद विकास समिति लगायत महानगरपालिकालाई सञ्चालन गर्ने पोइन्ट्सको रूपमा हाम्रो यो युवा परिषद, जुन नगर युवा परिषद गठन गर्ने अघिल्लो वर्षको प्रावधान, अघिल्लो मेयरको पालाको पनि कन्टिन्युटीलाई हामीले मध्यनजर राखेर प्रत्येक वडामा यो नगर परिषद युवा वडा युवा परिषद गठन गर्ने र त्यो युवा परिषद मार्फतबाट अब नगर परिषद पनि गठन भइरहेको अवस्थामा फेरि त्यसले एउटा सबै महानगरभित्रकै युवाहरूलाई, जसले महानगरपालिकामा हाम्रा युवाहरूलाई सक्षम, सबल र नेतृत्वदायी भूमिका खेल्न सक्ने पनि बनाउनको लागि र एउटा यो नगर युवा परिषदको गठन भएको हो। र यो गठन हुने क्रममा हिजो कति काम गर्न सकेको छ, सकेको छैन, हामी आउने बित्तिकै यो हामी अहिलेको मेयर साहब आउने बित्तिकै हामीले नगर युवा परिषद अन्तर्गतबाटै धेरै सहयोग लिएर हामीले एउटा भलिबल प्रतियोगिता, के अरे फुटबल प्रतियोगिता हामीले गरेका थियौँ।
त्यसमा नगर युवा परिषदको ठुलो भूमिका रहेको थियो र त्यतिखेर काम गर्दाखेरि पनि सौभाग्यवश हामी 14 नम्बर वडावासी नै फुटबलमा एकदमै तामझामका साथ त्यो फुटबल प्रतियोगितामा हामीले भाग लिएका थियौँ। लिएर हाम्रा युवाहरूले त्यहाँ फुटबल प्रतियोगिता भयो र त्यति बेला हाम्रो खेलकुद विकास समिति एकदम सक्रिय भएर हाम्रा खेलाडीहरूलाई सक्रिय गराएर होइन, अनि हामी युवाहरू पनि हाम्रो खेलकुद प्रेमीहरू पनि लागेर हामी वडाले सबै कुराको व्यवस्थापन गरेर खेल्नुपर्छ है, त्यसमा भाग लिनुपर्छ भनेर हामी लागेको हिसाबले त्यो सम्भव भयो। अस्ति भर्खरै मात्र हामीले एउटा भलिबल प्रतियोगिता गऱ्यौँ, यो 3300 वडा स्तरीय भलिबल प्रतियोगिता गऱ्यौँ। हामी आयोजक, हामी व्यवस्थापन सहयोग खेलकुद परिषदले गर्दा त्यसरी हामीले 14 नम्बरमा भएका कार्यक्रमहरूलाई, वडाका कार्यक्रमहरूलाई कसरी एकदमै सबल, सक्षम र एकदमै सफल बनाउने र यो 14 नम्बरलाई सबै क्षेत्रबाट एउटा भरिपूर्ण बनाउने, विकास निर्माण मात्रै हाम्रो चाहना होइन। आज युवा परिषद गठन हुन लागेको छ, वडा युवा परिषद गठन हुन लागेको छ। यसको माध्यमबाट पनि अहिले हाम्रो सन्तोष भाइले भनिसक्नु भएको छ, उपाध्यक्षज्यूले, यसले हामीलाई एउटा मेयरलाई पनि एउटा सहयोग गरोस्, वडा अध्यक्षहरूलाई पनि सहयोग गरोस्, सिङ्गो नगरलाई सहयोग गरोस्, युवाहरूसँग नयाँ नयाँ भिजनहरू हुन्छ, त्यो भिजनहरू दिन सकियोस्। किनकि हामीले पोखरालाई विश्वको एकदमै दसौँ यति राम्रो पोखरा छ, त्यो पोखरालाई यति राम्रो बनाउनु छ हामीले, तर हामीले कति गर्न सकेका छौँ छैनौँ थाहा छैन। नेपाल अधिराज्यका 6वटा ठुला महानगरपालिका मध्येमा सबैभन्दा ठुलो महानगरपालिका यो पोखरा हो र यो पोखरालाई हामीले धेरै कुराबाट गर्ने हाम्रो एउटा हाम्रो जुन जिम्मेवारी हो, जुन अहिले हामी कार्यकारी पदमा छौँ, वडामा छौँ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ होइन, त्यो सबैले आफ्नो दायित्व पुरा गर्ने र यसको साथसाथै तपाईँ हामी युवाहरूले नगरी कसले गर्ने। आज हेर्नुहोस् त, मान्छे 12 कक्षा पास गर्नु पाएको छैन, विदेश पलायन भइसकेको छ। 12 कक्षाको उसले सर्टिफिकेट लिने बित्तिकै कुन चाहिँ कन्ट्रीमा जाने हो भनेर उसको योजना भइसकेको छ। मेरो त दिदी गइसक्यो, मेरो दाइ गइसक्यो, अब म पनि जानुपर्छ भन्ने एउटा कन्सेप्ट नै बनिसक्यो। त्यसलाई हामीले पनि यहाँ नेपालमा बसेर नि केही गर्न सकिन्छ नि। नेपालमा बसेर नि लाखौँ रुपियाँ महिनामा कमाउन सकेका मान्छेहरू त छन् यहाँ, ठुलो ठुलो बिजनेस गरेका मान्छेहरू त छन् नि, तर हामीले त्यो इच्छा शक्ति किन नराख्ने भन्ने पनि एउटा हाम्रो यो नगर युवा परिषदको एउटा योजना हो। त्यसैले अब हामी यो आज हामी गठन गर्न जाँदैछौँ होइन। अब अलिकति ढिलो त ढिलो भयो, अब यो कार्यक्रम त अझ मलाई लाग्छ हामीले लगभग हाम्रै 3 वर्ष पुग्न लागिसक्यो, यो सुरुमै गर्नु पर्थ्यो है। अब केमा अलमल्लियो होइन, अब मेयर साहब अल्मलिनु भयो कि हामी बोर्ड कार्यकारी सबै बोर्ड अल्मलियौँ कि के भयो, अब त्यो कुरा पछिका कुरा पछि नै गएका कुरा गयो। तर अब आएको नयाँ कुरालाई जस्तो हाम्रो बहिनीहरू भाइहरू सबै हुनुहुन्छ, युवाहरू, तपाईँहरू अब हामीभन्दा धेरै पढे लेखेको पनि हुनुहुन्छ। हामी कति पढ्न सक्यौँ सकेनौँ, हामीले कति मेरो एउटा चाहना बसेपछि केही न केही यो यहाँ आउने काम गर्ने भनेको एकदमै कुर्सी लिएर आउने अनि त्यो लाभको पदहरू पाउने पनि होइन, भोलिन्टियर हो, नेतृत्व विकास हो। नेतृत्व विकास गर्न त आज हामी लायन्स छ, लियो छ, रोटरी छ, विभिन्न क्लबहरू छ नि, तपाईँहरूले जेसिस देख्नु भएको छ। त्यहाँ जाने भनेको पढेको बेलामा गएर अब तपाईँको लियो बन्नुभएको छ तपाईँहरू होइन, रोटरियनहरू बन्नुभएको छ यो भाइहरू होइन। म रोटरी क्लबमा पनि आबद्ध भएँ, म लायन्समा पनि आबद्ध भएँ। कार्यक्रमहरू गर्न सकियो भने कति राम्रो हुन्छ क्या। हामी हाई स्कुल स्तरमा, क्याम्पस लेभलमा नि कति त्यो जमानामा कति कार्यक्रमहरू हुन्थ्यो। त्यो बौद्धिकता बढाउनको लागि गर्ने कामहरूमा तपाईँहरूको पनि योगदान अवश्य हुनेछ। मैले फेरि पनि अनुरोध गरेँ, आज यो वडा युवा परिषद गठन हुँदैछ, यो युवा परिषदमा तपाईँहरू जसले सक्नुहुन्छ होइन, नेतृत्व एकदम क्या यो ऊ यहाँ ऊ नभनिकन तपाईँहरूले त्यसमा लागेर म कसिएर काम गर्न सक्छु, एउटा टिम बनाउनुहोस्। एउटा मात्रै म हुन्छु मात्रै भनेर नि हुँदैन, टिमै मिलेन भने पनि हुँदैन होइन। तपाईँहरू यत्तिकै युवाहरूले यो उसबाट ल्याउनु भयो भने फेरि भोलिका दिनमा फेरि नमिलेका युवाहरूलाई समेट्न कम भएका त्यस्ताहरूलाई फेरि भोलिका दिनमा अवश्य समेटेर ल्याउने गरौँला। यिनै भनाइका साथ म नगर युवा परिषदका उपाध्यक्ष सन्तोष न्यौपाने लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिँदै, यो ढिलै भए पनि अब गठन हुन लागेको छ। अबको लगभग 2 वर्षको पिरियड, 2 वर्ष भनेको सानो होइन, फेरि 2 वर्ष भनेको 365 इन्टु 2 हुन्छ, यति धेरै दिन छ हामीले काम गर्ने। त्यो काम गर्ने कुरामा 14 नम्बरले एउटा उदाहरणीय काम देखाउन सफल हुनुहोस् र यो मात्र नभएर 14 नम्बरबाट यो गठन भएको टिमले नगर परिषदमा पनि गएर सशक्त भूमिका खेल्न सकोस्, यिनै भनाइका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय अध्यक्षज्यूलाई, आफ्नो पदप्रतिको मन्तव्य राखिसक्नु भएको छ। पोखरा महानगर ठुलो छ, त्यसै गरी युवाहरूको जिम्मेवारी पनि ठुलो छ भन्दै र अब हामी यो 14
काम गर्नका निम्ति चाहिँ नयाँ ऊर्जा लिएर उपस्थित भइराख्नुपर्छ। हामीबाट अरूले पनि मोडलको रूपमा सिक्नुपर्छ। हामी छिट्टै यो वडा समिति गठन चाहिँ गरिहाल्यौँ होइन, किनभने युवाहरू मिलेर बस्छन्, युवाहरू कहाँ झगडा गर्छन् भन्ने सन्देश पनि यो चाहिँ बैठकले दिएको छ। म चाहिँ सरसर्ती तपाईँहरूको नाम वडा सचिवबाट चाहिँ हाम्रो पोखरा महानगरपालिकाको लोगो अङ्कित खादा लगाइदिनुका निम्ति चाहिँ म उहाँलाई अनुरोध गर्दछु। सदस्यको रूपमा हुनुहुन्छ त्रिदेब आले मगर। त्रिदेब आले मगरज्यूलाई चाहिँ हार्दिक बधाई छ। सदस्यको रूपमा चाहिँ उहाँ हुनुहुन्छ।
आज
मिलन परियार सदस्यको रूपमा उहाँ आज चाहिँ नियुक्ति हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई छ।
धेरै
उहाँलाई पनि हार्दिक हार्दिक बधाई र उहाँलाई खाता लगाइदिनुका निम्ति अनुरोध छ। त्यसै गरी बिबेक
सबैको फोन टिप है, फोटो
अधिकारीज्यूलाई पनि यहाँ आएर खाता लगाउनुका निम्ति हार्दिक अनुरोध गर्छु। अनिल गुरुङलाई पनि हार्दिक बधाई छ। त्यसै गरी सुजन श्रेष्ठलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ सदस्यको रूपमा मनोनित हुनुभएको छ आजको दिनबाट सुजन श्रेष्ठ। त्यसै गरी जीवन पतानीलाई पनि अगाडि आएर खाता लगाउनुका निम्ति हार्दिक अनुरोध गर्छु। उहाँ पनि सदस्यको रूपमा मनोनित हुनुभएको छ। कोषाध्यक्ष पदमा हुनुहुन्छ प्रशान्त अधिकारी। युवा नेता प्रशान्त अधिकारीलाई पनि हार्दिक बधाई छ। खाता लगाइदिनुका निम्ति म हार्दिक अनुरोध गर्छु।
अनि मेरो गाडी गाडीमा
त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ सुदिक्ष्या बानिया। उहाँहरू आइसकेपछि सुदिक्ष्या बानियालाई पनि हार्दिक बधाई छ। र त्यसै गरी अध्यक्षको रूपमा हुनुहुन्छ सागर पौडेल, उहाँलाई पनि जोरदार ताली सम्मानका साथ बधाई व्यक्त गर्न चाहन्छु। म सबैलाई यो खाली समयमा यसमा चाहिँ आफ्नो नाम भर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। यो शपथ पत्र
लिनुहोस्, एक मिनट बाँडिदिनु।
खादाका लागि अध्यक्ष सागर पौडेलज्यूलाई म अगाडि आउनका निम्ति हार्दिक अनुरोध गर्छु।
सागर
सागर पौडेल उहाँलाई जोरदार तालीले सम्मान गर्नका निम्ति हार्दिक अनुरोध गर्छु। आजको यो भेलाले उहाँलाई अध्यक्ष पदमा निर्वाचित गरेको छ। उपाध्यक्ष हुनुहुन्छ सुदिक्ष्या बानिया, उहाँलाई पनि जोरदार तालीले सम्मानका निम्ति अनुरोध गर्छु। त्यसै गरी सचिवमा हुनुहुन्छ रन्जु जीसी, रन्जु जीसीलाई पनि जोरदार तालीका साथ हार्दिक स्वागत। त्यसै गरी सदस्यमा त्रिदेव आले मगर, कृपया अगाडि आउनुहोला, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्ने निम्ति अनुरोध छ। उहाँलाई पद खाली राखिएको छ। पहिलो बैठकले नै उहाँलाई नियुक्ति गर्नका निम्ति म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र साथै शपथ ग्रहणको चाहिँ कार्यक्रम छ। शपथ पनि मैले शपथ ग्रहणका निम्ति म तपाईँहरूतिर उपस्थित हुन्छु। कृपया उठ्नुहोला। त्यहाँ केही लेख्न बाँकी छ भने पछि लेख्नु भए पनि हुन्छ है। हामीलाई लेखेर बुझाउने हो यो शपथ पत्र भन्छ यसलाई। शपथ पत्रलाई अगाडि राखेर, कृपया अगाडि राखेर त्यसलाई मैले पढ्छु, तपाईँले चाहिँ खाली ठाउँमा आफ्नो के हो भर्नुपर्ने तपाईँले पढिसक्नुभयो होला एकपटक। म पछि सदस्य शपथ लिने व्यक्तिको नाम हुन्छ, त्यसमा चाहिँ आफ्नो नाम भन्नुहोला।
दिपा एक मिनट बस, एक मिनट।
अनि त्यसपछि मलाई फलोअप गर्दै जानुहोला। अनि परिषदको पछि सदस्यहरूले सदस्य भन्ने, अरू पद पदाधिकारीहरूले आफ्नो पद भन्ने र चाहिँ पदको हैसियत के भनेर चाहिँ भन्ने, र यो सम्पूर्ण कुरा चाहिँ मैले भनेअनुसार फलोअप गर्ने है त। तपाईँहरूसँग पक्कै प्र्याक्टिस भइसकेको छ होला। ल, म आफ्नो नाम भन्नुहोस्।
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र जनताका नाममा
देश र जनताका नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि पोखरा महानगरपालिका नगर युवा परिषदको
पोखरा नगरपालिका नगर परिषदको सदस्यको
पदको हैसियतले मलाई तोकिएको काम मैले जाने बुझेसम्म
हैसियतले मलाई तोकिएको काम मैले जाने बुझेसम्म कर्तव्य सम्झी
कर्तव्य सम्झी देश तथा परिषदप्रति वफादार रही
देश तथा परिषदप्रति वफादार रही
भय पक्षपात वा द्वेष नराखी
भय पक्षपात वा द्वेष नराखी
लालच मुलाहिजा नगरी
लालच
इमान्दारीपूर्वक
इमान्दारीपूर्वक
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही पालना गर्नेछु
पालना गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारी भएको कुनै गोप्य कुरा
आफूलाई जानकारी भएको कुनै गोप्य कुरा
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा
वा नरहँदाको जुनसुकै अवस्थामा पनि
वा नरहँदाको जुनसुकै अवस्थामा पनि
कुनै किसिमबाट